गएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति देखिएको जनलहरको एउटा प्रमुख कारण थियो युवा नेतृत्व। विगत लामो समयदेखि पाका नेताहरूलाई मात्र प्रधानमन्त्री र पार्टीको मुख्य नेतृत्वमा देख्दै आएका मतदाता सामु रासोपाले 36 वर्षीय बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेपछि माहौल फेरियो। आफ्नो निर्वाचन क्षेत्रको उम्मेद्वारबारे पर्याप्त जानकारी नभए पनि चुनाव चिन्ह घन्टीमा भोटको वर्षा भयो। परिणामत रासोपाले बहुमत मात्रै होइन, दुई तिहाईको निकट पुग्न सफल भयो। त्यसको ठिक विपरीत नेकपा एमालेको नेतृत्वमा उही पुराना अनुहारको हालीमुहाली कायम रहँदा पार्टी देशभरबाट पत्ता साफ हुने अवस्थामा पुग्यो। 25 सिटमा खुम्चिन पुगेको एमाले यति ठुलो धक्का खाँदा पनि अझै चेत खुलेको देखिएन। ऐनमोहर क्षितिज थेवे र सुहाङ नेवाङ जस्ता युवा उम्मेद्वारहरूले आफ्नो निर्वाचन क्षेत्रबाट जित निकालेर युवाप्रति जनताको ठूलो अपेक्षा रहेको प्रष्ट सन्देश दिएका थिए। तर एमाले पुनः पुरानै टेस्टेड अनुहारप्रति विश्वास देखाउँदै संसदीय दलको नेतामा रामबहादुर थापा बादललाई निर्विरोध चयन गर्यो। संसदीय दलको नेतामा सुहाङ नेवाङले दावी गरे पनि नेतृत्व पङ्क्तिको असहयोग र दबावका कारण उम्मेदवारी फारम भरेर पनि उनले अन्तिम समयमा दर्ता गर्न सकेनन्। यतिसम्म कि दलको नेता चयनका लागि भएको निर्वाचनमा सुहाङले आफ्नो उम्मेदवारी दिन प्रस्तावक र समर्थक नै पाएनन्।
जुन प्रक्रियामा म सहभागी भएँ त्यसका कारणले गर्दाखेरि नेकपा एमालेमा रहेको अलिअलि कमजोरीलाई हामीले सुधार्दै हिजो के भएको थियो भन्ने कुरामा आत्मसमीक्षा, आत्मालोचना, अहिले वर्तमान अवस्थामा हामी कहाँ उभिएका छौँ र भविष्यमा गएर नेकपा एमाले अझै सुदृढ भएर अगाडि बढ्छ भन्ने विश्वासका साथमा मैले एउटा पाइला चालेको हुँ। त्यो पाइला चाल्दाखेरि अब अपेक्षित हिसाबको रिजल्ट नआउन सक्छ कहिलेकाहीँ, तर त्यसका कारणले गर्दाखेरि हामी हतोत्साहित हुनु हुँदैन। हाम्रा नेकपा एमालेका शुभचिन्तकहरू, युवा पुस्ताहरूले पनि हतोत्साहित हुनु हुँदैन।
सुहाङलाई संसदीय दलको नेता बनाएर पार्टी रूपान्तरणको सन्देश दिनुपर्छ भन्ने तल्लो तहको आवाजलाई नेतृत्वले निर्ममतापूर्वक दबायो। प्रतिस्पर्धा नै गर्न नपाउने वातावरण सिर्जना गरिएपछि अहिले पार्टीभित्रै यसको चौतर्फी विरोध भइरहेको छ। सांसद नै नभएका उपाध्यक्ष विष्णु पौडेलदेखि महासचिव शङ्कर पोखरेलसम्मले हस्तक्षेप गरेपछि सिर्जित असन्तुष्टि अहिले सडकमा पोखिन थालेको छ। सामाजिक सञ्जालको भित्तामा विरोधका फोटो र सडकमा महासचिवको पुतला दहन समेत भइरहेको छ।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवालाई अवसर दे, अवसर दे, अवसर दे। शङ्कर पोखरेल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। महासचिव पदले के भन्छ?
यो असन्तुष्टि केवल युवाहरूमा मात्र सीमित छैन, पार्टीको शीर्ष नेतृत्व तहमा पनि देखिन थालेको छ। थापा दलको नेता चयन भएपछि उपमहासचिव योगेश भट्टराईले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरे। उनले दलको नेता छान्ने शैलीले सिङ्गो पार्टी पङ्क्तिलाई चिन्तित बनाएको भन्दै सांसदहरूलाई दबावमा राखेर गरिएको निर्णय उचित नभएको तर्क गरेका छन्। त्यस्तै अर्का नेता सुरेन्द्र पाण्डेले एउटा सम्भावना बोकेको युवा सांसदले प्रतिस्पर्धा गर्न खोज्दा प्रस्तावक र समर्थक समेत नपाउने वातावरण सिर्जना हुनु लोकतान्त्रिक पार्टीका लागि लज्जास्पद विषय भएको टिप्पणी गरेका छन्। यसले एमालेभित्र आन्तरिक लोकतन्त्र कमजोर र सङ्कुचित भएको प्रश्न पारेको उनको जिकिर छ। नयाँ संसदमा अन्य पार्टीका युवा सांसदहरूको बाहुल्यता रहेका बेला एमाले कम्तीमा संसदीय दलको नेता मात्र भए पनि युवालाई बनाओस् भन्ने आम कार्यकर्ताको अपेक्षा थियो। यसले पार्टीमा आंशिक रूपमा नै भए पनि रूपान्तरण र पुस्तान्तरणको सकारात्मक सन्देश जाने विश्वास गरेको थियो। तर 36 वर्षीय सुहाङको साटो 70 वर्ष नागेका थापा दलको नेता चुनिएपछि एमाले भित्रको त्यो आवाज दबिन पुगेको छ। निर्वाचनको नतिजाले युवा पुस्ताको खोजी गरिरहँदा एमाले नेतृत्व भने अझै पनि यो यथार्थलाई स्वीकार्न तयार देखिएको छैन।
इन्टरनल डेमोक्रेसी कुनै पार्टीमा पनि थिएन, माओवादीमा पनि थिएन, काङ्ग्रेसमा पनि थिएन, अब एमालेमा पनि छैन। के छ भने यसो चुनाव जस्तो त हो नि, तर आफ्नो आफ्नो लबीको मान्छेलाई जिताउने भन्ने हिसाबमा थियो। एउटा फ्रेस किसिमले चाहिने इन्टर पार्टी डेमोक्रेसी भएको भए, इनर पार्टी डेमोक्रेसी भनौँ न, इनर पार्टी डेमोक्रेसी भएको भए यो अवस्था आउँथेन, अर्काले टेकअप गर्थ्यो। किनभने हामी त अहिले के भयो भने म नभएपछि त अर्कोले त हुनै हुन्न भन्ने।
माओवादी पृष्ठभूमि, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान घेरा र समानुपातिक कोटाबाट आएको हुनाले पनि थापाप्रति पार्टीभित्रै व्यापक असन्तुष्टि थियो। तर चयन प्रक्रियामै हस्तक्षेप भएपछि एमालेलाई रूपान्तरण गर्न चाहने युवाहरू अहिले जागेका छन्। हिजो खुलेरै ओलीको विकल्प खोजेका कर्ण थापाहरू आज ओलीमाथि प्रतिशोध साधिएको भन्दै सडकमा एक भए जस्तो देखिए पनि संसदीय दलको नेता चयनले पुनः नयाँ किचलो पार्टीभित्र सुरु गरिदिएको छ।
सुहाङले एकजना प्रस्तावक र समर्थक समेत जुटाउन नसक्नुले पार्टीभित्र उनको निरीहता र गुटगत राजनीतिलाई छरपष्ट पारेको छ। क्षितिज र ऐन जस्ता युवाहरू समेत थापाकै पक्षमा उभिनुले एमालेमा अझै पनि अध्यक्ष केपी शर्मा ओलीकै एकल दबदबा रहेको पुष्टि गर्दछ, जसले ओली तन्त्रको भक्तिभावमा रमाउने प्रवृत्तिले एमालेलाई आगामी दिनमा अझै कमजोर बनाउने निश्चित छ। समयको पदचाप नबुझ्ने नेतृत्व र अवसरको पर्खाइमा खुट्टा कमाउने युवा नेताहरूका कारण एमाले रूपान्तरणको बाटोमा होइन, विसर्जनको ओह्रालो यात्रामा लागेको सङ्केत गरिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।